सबैजनालाई नमस्कार। आज हामीले सिक्नेछौँ पेजको कपीहरूको पेजहरू कसरी बनाउने र कसरी प्रिन्ट गर्ने भनेर त्यसको बारेमा जानकारी लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ है त। सुरुमा एउटा नयाँ पेज लिएँ, मैले कन्ट्रोल एन गरेर नयाँ पेज लिन्छु र हजुरहरूले पनि नयाँ पेज लिन सक्नुहुन्छ। र हामीले सुरुमा यो पेज लिइसकेपछि यसको सेटअपहरू मिलाउनु पर्ने हुन्छ है, मार्जिनहरू मिलाउनु पर्ने हुन्छ। मार्जिनहरू मिलाउनलाई लेआउट जाने र यसमा के छ, मार्जिन छ। सुरुमा मार्जिनमा जाने र कस्टम मार्जिनमा जाने र हजुरले देख्न सक्नुहुन्छ टप बटम लेफ्ट राइट छ। यसमा चाहिँ हामीले सबैमा चाहिँ 0 गराउनु पर्ने हुन्छ ताकि हामीले कपीहरूको पेज गराउँदाखेरि सजिलो होस् भनेर, किनकि हामीले टेबलहरू ड्र गर्नुपर्ने हुन्छ। Top bottom left right 0 गरेर राखिसके पछाडि इन्टर गरिदिने। ओके भइसक्यो। हेर्न सक्नुहुन्छ हामीले सुरुदेखि लेख्न सक्छौँ। अब त्यस पछाडि इन्सर्टमा जाने र टेबलमा जाने। टेबलमा गइसकेपछि र टेबल मात्रै ड्र गर्ने। ड्र भइसकेपछि यसलाई सिलेक्ट गर्नुभयो भने यसलाई तलतिर सार्न सक्नुहुन्छ। यसरी सारिसकेपछि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, त्यति धेरै नसर्ला तर सर्छ है। सर्न चाहिँ म कतिसम्म सर्ने कतिसम्म राख्ने भन्ने हुन्छ, मैले यति राखेको ठाउँ। र यसलाई सेलेक्ट गर्ने। सेलेक्ट गरिसके पछाडि टेबल लेआउटमा जाने र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो टेबलको र हाइट हो। यसमा चाहिँ हजुरको कति छ, हाम्रो 0.26 छ। हामीले चाहिँ 0.37 गराउनु पर्ने हुन्छ र इन्टर गरिदिने। र इन्टर गरिसके पछाडि यहाँ क्लिक गरेर ट्याब बटनमा क्लिक गर्ने। ट्याब बटनमा क्लिक गर्नु भने चाहिँ नयाँ टेबलहरू ड्र गर्छ अटोमेटिकली। र यो भइसके पछाडि अब हामी इन्सर्टमा जाने र सेपमा जाने र लाइन लिने। लाइन लगिसकेपछि हजुरले यहाँ चाहिँ लाइनलाई ड्र गर्नुपर्ने हुन्छ। सिपसँग ड्र गर्नुहोला। सिपसँग ड्र गर्नु भने सिधा हुन्छ, नतरी बाङ्गो टिङ्गो हुन्छ। अब यति भइसके पछाडि एरोको माध्यमले तलमाथि यताउता सार्न सक्नुहुन्छ र सेप फर्मेटमा गएर सेप आउटलाइनमा गएर वेट चाहिँ हाम्रो 1/2 राख्नुपर्ने हुन्छ र रेड कलर दिने र त्यस पछाडि कन्ट्रोल सी कन्ट्रोल भी गरिदिने र हाम्रो नयाँ आइसकेको छ। अब यसलाई यसरी एरोको माध्यमले यताउता सारेर मिलाइदिने। यति भइसके पछाडि अब हामीले भर्टिकल तान्नुपर्ने हुन्छ लाइन। सेपमा जाने, लाइन लिने र यहाँ गएर भर्टिकल लाइनलाई लिने। सिपसँग लिनु होला, सिपसँग लिँदा चाहिँ सिधा हुन्छ हाम्रो लाइन। र यति लिएँ। यति लिइसके पछाडि मैले फेरि तलतिर पेज गराएर तलतिरबाट तान्ने गर्छु, किनकि हाम्रो लामो छ नि त पेज। अनि यति भइसके पछाडि अब यसलाई के गर्ने, यसको पनि सेम हो। सेप फर्मेटमा जाने, सेप आउटलाइनमा जाने, वेट हाम्रो 1/2 हुनुपर्छ र रेड कलर दिने र यसमा कन्ट्रोल सी गरेर कन्ट्रोल भी गराइदिने। त्यस पछाडि यसलाई मिलाइदिने। यति भइसकेपछि हाम्रो कपीको पेज बन्यो। र अब हामीले इन्सर्टमा जाने र सेपमा जाने। सेपमा गइसकेपछि रेक्ट्याङ्गुलरलाई ड्र गर्ने। ड्र लगभग यति जति ड्र गरिसक्ने। ड्र गरिसकेपछि यसलाई चाहिँ एरोको माध्यमबाट तलमाथि सार्न सक्नुहुन्छ र राइट क्लिक गरेर एड टेक्स्टमा जाने र हाम्रो यहाँ लेख्न सक्नुहुन्छ date dot dot enter page dot dot. यति भइसके पछाडि हजुरले यो लेखेको पेज र डेटलाई सेलेक्ट गर्ने र होममा गएर टेक्स्ट कलर चुज गर्ने, रेड कलर चुज गर्ने र त्यस पछाडि हजुरले यो रेक्ट्याङ्गुलरलाई सेलेक्ट गर्ने र सेप फर्मेटमा गएर सेप फिलमा गएर नो फिल र सेप आउटलाइनमा गएर रेड कलर चुज गर्नुहोला। यति भइसकेपछि हजुरको फाइनल्ली कपीको पेजहरू बन्यो। अब यसलाई प्रिन्ट गर्दाखेरि चाहिँ कन्ट्रोल पी गर्ने। कन्ट्रोल पी गर्दाखेरि हजुरको यसरी चाहिँ हजुरको कपी देखाउँछ र यसलाई चाहिँ हजुरले प्रिन्ट गर्दाखेरि प्रिन्टमा गएर हजुरले हजुरसँग जुन प्रिन्टर छ त्यो प्रिन्टरको नाम चुज गर्ने, सिलेक्ट गर्ने र यहाँ चाहिँ हजुरको कपी देखाएको छ। हजुरले यसैलाई चाहिँ कतिचोटि प्रिन्ट गर्ने, अब एउटा पेज गर्नु छ भने एक पेज गर्दा भइहाल्यो। यदि हजुरलाई पुरै बुक नै निकाल्नु छ भने चाहिँ 100 पेज, 150 पेज, 50 पेज, 200 पेज चाहिँ यसरी हानेर हजुरले प्रिन्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरेकोमा धेरै धेरै धन्यवाद। Thank you so much.